सरकारले अघिल्लो आर्थिक वर्ष 2080-81 सम्मको निर्यात अनुदान भुक्तानीको प्रक्रिया अघि बढाएको छ। निर्यात अनुदान सम्बन्धी नयाँ व्यवस्था ल्याउन अघि अघिल्लो आर्थिक वर्षसम्मको बाँकी बक्यौता भुक्तानी गर्ने प्रक्रिया अघि बढाएको हो।
सरकारले निर्यात अनुदान सम्बन्धी करिब 5 अर्ब 34 करोड रुपैयाँभन्दा धेरै बक्यौता भुक्तानी गर्ने तयारी गरेको छ। बक्यौता भुक्तानीका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले अर्थ मन्त्रालयसँग स्रोत सहमति माग गर्दै पत्राचार गरेको छ। अर्थले उपलब्ध गराउने बजेटको आधारमा बक्यौता रकम भुक्तानी गरिने उद्योग मन्त्रालयको योजना छ। नेपालको वैदेशिक व्यापारमा निर्यातको स्थिति कमजोर भई व्यापार घाटा बढ्दै गइरहेको अवस्थामा सरकारले आर्थिक वर्ष 2068-69 देखि स्वदेशी मूल्य अभिवृद्धि भएका वस्तुहरूको निर्यातलाई प्रोत्साहन गर्दै नगदै अनुदानको व्यवस्था सुरु गरेको थियो। 2075 अघिसम्म कार्यविधि बिना निर्यात अनुदान उपलब्ध गराउँदै आएकोमा व्यवस्थित गर्न पहिलो पटक निर्यातमा अनुदान प्रदान गर्ने सम्बन्धी कार्यविधि 2075 जारी गरिएको हो। यो कार्यविधि 2076 र 2079 गरी दुई पटक संशोधन भइसकेको छ। आर्थिक वर्ष 2069-70 देखि आर्थिक वर्ष 2080-81 सम्ममा निर्यातजन्य वस्तुको अनुदानमा राज्यले 7 अर्ब 89 करोड 92 लाख वितरण गरिसकेको तथ्याङ्क छ। 78-79 सम्ममा 27 वस्तुमा अधिकतम 5 प्रतिशतसम्म अनुदान दिने व्यवस्था भए पनि आर्थिक वर्ष 2079-80 को बजेटबाट अनुदान दिने वस्तुको सूची र अनुदान प्रतिशत बढाइएको छ। निर्यातलाई प्रोत्साहन गर्न सरकारले 36 प्रकारका वस्तुमा 4 देखि 8 प्रतिशतसम्म नगद अनुदान दिने व्यवस्था गरेको छ। निर्यात अनुदानका लागि सरकारले बजेट मार्फत निश्चित रकम विनियोजन गर्ने गरे पनि आवश्यक बजेट नदिँदा बक्यौता रकम हरेक वर्ष बढ्दै गएपछि गत जेठ 15 गते चालु आर्थिक वर्ष 2082-83 को बजेटमा यस्तो रकम नै छुट्याइएको छैन। महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदनले कार्यविधिबाट अनुदान दिने व्यवस्था गरेकोमा यसमा प्रश्न उठाएको छ। कार्यविधिका आधारमा प्रोत्साहन दरमा पटक पटक परिवर्तन गरी राज्यकोषबाट अनुदान दिइएकोमा उल्लेखित कार्यविधिलाई संसदबाट निर्मित कानूनले मार्गदर्शन गरेको नदेखिएको प्रतिवेदनमा उल्लेख छ। हरेक वर्षको आर्थिक ऐन अनुसार निर्यात गर्ने उद्योगलाई भन्सार, मूल्य अभिवृद्धि कर तथा आयकरमा समेत विशेष सहुलियत दिइँदै आएको छ। उत्पादनमा सहुलियत, कर छुट सुविधा र सोही उत्पादन निर्यात गरेमा पुनः नगद अनुदान दिनुले एकै उद्योगले एकभन्दा बढी सुविधा उपभोग गर्न पाउने व्यवस्था छ। उत्पादित वस्तु निर्यात गर्ने उद्योगलाई दिँदै आएको कर सुविधाका अतिरिक्त नगद अनुदान समेतको व्यवस्था गरी एकै उद्योगले भिन्न भिन्न सुविधा र सहुलियत लिने परिपाटी पुनरावलोकन गर्नुपर्ने महालेखाको प्रतिवेदनमा उल्लेख छ। महालेखा परीक्षकको कार्यालयले समेत निर्यात अनुदानका नाममा उपलब्ध गराउँदै आएको सुविधाको विषयमा प्रश्न उठाएकाले सरकारले कार्यविधिलाई परिमार्जन गर्न लागेको हो। निर्यात अनुदान कार्यविधिलाई सरकारले अहिले उत्पादनमा आधारित प्रोत्साहन प्रणालीमा परिमार्जन गर्न खोजेको देखिन्छ। सोही नीति अनुसार नै उद्योग विभागले उत्पादनमा आधारित प्रोत्साहन प्रणाली कार्यविधिको मस्यौदा तयार गरिरहेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।